लामखुट्टेको जनसङ्ख्या जब बढ्छ तब चाहिँ डेङ्गी पक्कै पनि हो कि एकदम एक प्रकारले ह्वात्तै बढ्न सक्छ। खालि कागजमा त्यो खालको होइन योजना मात्र भएर पनि भएन, हामीले त्यसलाई एक्सनमा जानुपर्छ। सो एक्सनमा जानलाई चाहिँ हामी ढिला भइसकेको चाहिँ मैले देख्छु। त्यो अब कुन निकाय चाहिँ यसमा लाग्नुपर्ने हो, निकाय मात्र होइन, यसमा चाहिँ सर्वसाधारण पनि लाग्नुपर्ने मैले देख्छु। यदि डेङ्गुको चारवटा सेरोटाइप मध्येमा सेरोटाइप बदली भएर पुनः सङ्क्रमित भएमा चाहिँ हामीहरूलाई कडा डेङ्गु लाग्न सक्छ, जटिल डेङ्गु देखिन सक्छ। त्यो बेलामा चाहिँ अस्पतालहरू चाहिँ पूर्ण रूपमा तयारी हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। मनसुन सुरु भएदेखि नै अथवा त्योभन्दा अलिक अगाडिबाट पनि देखिन सुरु भएको हो। हुन त अब 12 महिना देखिन सुरु भयो भन्ने कुरा छ, तर मनसुन सिजनमा चाहिँ यो बढी मात्रामा फैलिने गर्छ। यसको मुख्य कारण भनेको त्यो बेलामा लामखुट्टेको जीवनचक्र एकदम सहज हुन्छ, पानीहरू जताततै जमिरहेको अवस्था हुन्छ र पछिल्लो समयमा खास गरी चाहिँ यो भित्रभित्र उकुस मुकुस भइरहेको बिस्तारै बढ्दै गइरहेको देखिन्छ। बाहिर नै अब यो अस्पताल एकदम भरिभराउ भएको अवस्था चाहिँ छैन, तर त्यो एउटा सम्भावना चाहिँ जीवितै छ। तब जब चाहिँ आगामी दिनहरूमा जुन लामखुट्टेहरूको एउटा जनसङ्ख्या भनौँ एक प्रकारले ह्वात्त बढ्नेछ। किन भन्दाखेरि अहिले पनि हामी त्यति लामखुट्टे नष्ट गर्ने, लार्भालाई नष्ट गर्नेतिर त्यति ध्यान गएको नपुगेको हो कि पर्याप्त भन्ने कुरा चाहिँ मैले महसुस गरिरहेको छु। त्यो मानेमा चाहिँ सम्भवतः अब आगामी दिनहरूमा, आगामी हप्ताहरूमा लामखुट्टेको जनसङ्ख्या जब बढ्छ तब चाहिँ डेङ्गी पक्कै पनि हो कि एकदम एक प्रकारले ह्वात्तै बढ्न सक्छ। अब यति मात्र हो कि यो सहर कुन सहरमा चाहिँ यो ह्वात्त देखिनेवाला छ भन्ने कुरा चाहिँ अब अहिले मैले ठ्याक्कै भन्न नसकुला, किन भन्दाखेरि कहिले काठमाडौँ कहिले धरान यस्तै देखिरहेको अवस्था छ। तर कुनै पनि ठुल्ठुला जुन सहरहरू छ जहाँ चाहिँ धेरै बस्तीहरू छन्, जहाँ चाहिँ अब खाल्टाखुल्टीहरू जताततै फालिएका ड्रमहरू छ, जहाँ चाहिँ अब भनौँ घर घरमा गमलाहरू बढी होला, कौसी खेतीहरू होइन सबैले गरिरहेको अवस्था छ, ती ठाउँहरूमा र पछिल्लो पटक त काठमाडौँको कुरा गर्ने हो भने खानेपानीको पनि अलिकति अभाव हुन सक्ने सम्भावना देख्छु मैले, जसले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ अब पानीहरू एक ठाउँमा आफ्नो कहीँ जम्मा गर्नेछ, लामो समयसम्म जम्मा गर्नेछ। यी सबै कारणहरू हुनसक्छ जसले गर्दा लामखुट्टेको जुन एउटा जीवनचक्र सहज हुनेछ, त्यो बेलामा हजारौँ लामखुट्टे बाहिर आउन सक्नेछ र त्यो बेलामा चाहिँ डेङ्गी एक प्रकारले प्रकोप रूपमा चाहिँ देखिन सक्छ। यो कुनै पनि ठाउँ या सहरमा हुनसक्छ। ढिला भइसक्यो, मैले यो सधैँ भनिरहेको छु। यो हामी त्यो समयावधिभन्दा धेरै अझ पछाडि पुगिसकेका छौँ होइन, अगाडि बढिसकेको अवस्था छ। मैले यो भने कि हामीले गर्नुपर्थ्यो यो अलिकति मनसुन लगभग सुरु हुनुभन्दा अगाडि नै पहिचान गरेर, ठाउँहरू पहिचान गरेर त्यो ठाउँमा यो लामखुट्टेको लार्भा हुनसक्छ भनेर हामीले पहिचान गरेर जब पानी पर्छ त्यसको केही समयपछि हामी तुरन्त नष्ट गर्नुपर्ने हो। तर अहिले पनि कतिपय ठाउँहरूमा सुरु गर्यो भन्ने कुराहरू आएको छ, तर पनि यो अझ पूर्ण रूपमा अझ हामीले देखिसकेका छैनौँ। किन भन्दाखेरि यो कुनै एक ठाउँ दुई ठाउँ मात्र गरेर हुँदैन, यो एकदम सबैजना मिलेर होइन अब यो लामखुट्टेलाई चाहिँ लार्भालाई नष्ट गर्नुपर्ने, अगाडि बढ्नुपर्ने हो। त्यो अझ पनि प्रभावकारी रूपमा चाहिँ अगाडि बढेको देख्दिनँ। अब खालि कागजमा त्यो खालको होइन योजना मात्र भएर पनि भएन, हामीले त्यसलाई एक्सनमा जानुपर्छ। सो एक्सनमा जानलाई चाहिँ हामी ढिला भइसकेको चाहिँ मैले देख्छु। त्यो अब कुन निकाय चाहिँ यसमा लाग्नुपर्ने हो, निकाय मात्र होइन, यसमा चाहिँ सर्वसाधारण पनि लाग्नुपर्ने मैले देख्छु। यो दुवैजनाको चाहिँ अब सहमति सहकार्यमा नै यो खालको चाहिँ प्रभावकारी हुन्छ होला लामखुट्टेको लार्भा नष्ट गर्नलाई। हामी जति लामखुट्टेको लार्भा नष्ट गर्न सफलता हुन्छ त्यति नै डेङ्गी नियन्त्रण गर्न सफलता भयो भने हामीले बुझ्नुपर्ने जरुरी छ। तर पनि फेरि पनि अहिले हामी ढिला हुँदै गइरहेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ डेङ्गीको प्रकोपको जुन एउटा कालो बादल मडारिया जस्तो देखिन्छ। यो के को आधारमा भन्दैछु मैले, विगतको अनुभवको आधारमा अहिले पनि मैले भन्दैछु। यो एक प्रकारको टाइम बम भन्छु, टाइम बम भएर बसेको छ, कुन बेला फुट्छ मलाई थाहा छैन। तर मैले फेरि पनि हो नि त्यसको समयावधि अब आगामी दिनहरूमा लामखुट्टेको व्यापक वृद्धि हुन्छ र त्यो बेलामा चाहिँ धेरैजना, अब अहिले धेरैजना नआउनुको कारण पनि तपाईँ हामीलाई थाहा छ, झन्डै 75-80% त्यति कडा देखिँदैन या देखिँदैन लक्षणहरू, तर 20% देखिने भएको हुनाले अब आगामी दिनहरूमा त्यो जुन 20% अहिलेको लागि सानो सङ्ख्या छ, जो जो घर घरमा बसिरहनु भएको छ, त्यो पछि गएर ठुलो सङ्ख्यामा परिणत हुन्छ, जसले गर्दाखेरि चाहिँ ती बिचमा चाहिँ कडा डेङ्गु पनि देखिन सक्छ। र हामीले नभुलौँ, हामीले विगतमा सन् 2019 र सन् 2022मा हामीले भइसकेका छौँ। यदि डेङ्गुको चारवटा सेरोटाइप मध्येमा सेरोटाइप बदली भएर पुनः सङ्क्रमित भएमा चाहिँ हामीहरूलाई कडा डेङ्गु लाग्न सक्छ, जटिल डेङ्गु देखिन सक्छ। त्यो बेलामा चाहिँ अस्पतालहरू चाहिँ पूर्ण रूपमा तयारी हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
सबैभन्दा र महत्त्वपूर्ण कुरो भनेको तपाईँ हामी कार्यस्थलमा जहाँ बसेका छौँ त्यहाँ पनि हेरौँ। सामान्यतः चाहिँ कार्यस्थलमा चाहिँ काम गर्ने अनि आफ्नो घरतिर जाने, आफ्नो घरको वरिपरिहरू हेर्ने गर्ने गरेको छ। वास्तवमा लामखुट्टेको जुन एउटा काम गर्ने टोक्ने जुन समय छ त्यो डे बाइटर भन्छौँ, दिनमा टोक्ने हो। तपाईँ हामी दिनमा चाहिँ कार्यालयमा हुन्छौँ, त्यो बेलामा टोक्छ र यदि केही गरी कार्यालय वरिपरि लामखुट्टेको लार्भाहरू छ भने तपाईँ हामी जोखिममा छौँ। यो नितान्त मैले फरक तरिकाले भनिरहेको छु। जहिले पनि हाम्रो दिमागमा जहिले पनि हाम्रो आफ्नो घर वरिपरि सफा गर, आफ्नो घर वरिपरि पानीहरूमा लार्भाहरू छ छैन हेर्नु भन्दै गर्दाखेरि हामीले यो सोच पनि गर्नु पऱ्यो कि हाम्रो अधिकांश समय दिनमा कार्यालय स्थलमा हुन्छ र यो दिनमा चाहिँ बढी सक्रिय हुने र त्यो बेलामा तपाईँ हाम्रो जुन एउटा कन्सन्ट्रेसन भनौँ, कामको जुन एउटा लगाव हुन्छ त्यो अर्कै ठाउँमा हुने भएको हुनाले चाहिँ लामखुट्टेले टोक्न सक्ने सम्भावना व्यापक हुन्छ। त्यो बेलामा सङ्क्रमित भएका धेरै मान्छेहरू चाहिँ डेङ्गु लाएर आएको मेरो यो ठुलो डेङ्गुको जुन प्रकोप काठमाडौँमा सन् 2019 सन् 2022मा मेरो अनुभवले चाहिँ यही नै बताउँछ।